नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम तातो बहस। कार्यक्रम तातो बहसका साथमा मनोवराज पनेरू उपस्थित भएको छु। दिनेश एफएम 93.8 मेगाहर्ज र dineshfm.com.np मार्फत संसारभर सुनिरहनुभएका सम्पूर्ण श्रोतालाई कार्यक्रममा स्वागत गरेँ मैले। कार्यक्रम तातो बहसमा हामी समसामयिक विषयमा चर्चा परिचर्चा गर्ने गरेका छौँ, बहस गर्ने गरेका छौँ। आज पनि हामी समसामयिक विषयमा चर्चा परिचर्चा गर्छौँ। खास गरी कैलाली कञ्चनपुर जिल्लामा अहिले चालु अवस्थामा रहेको हुलाकी सडकको विषयमा चर्चा गर्छौँ र केही विवाद पनि देखिएको छ। त्यो विवाद कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा पनि हामी बहस गर्नेछौँ। कैलालीमा आर्थिक वर्ष 2066-67 र कञ्चनपुरमा आर्थिक वर्ष 2072-73 निर्माण सुरु गरिएको हुलाकी सडकको प्रगति त्यति सन्तोषजनक देखिएको छैन। अझै पनि कैलाली जिल्लामा झन्डै 24 किलोमिटर सडक कालोपत्रे गर्न बाँकी छ भने कञ्चनपुर जिल्लामा अझै पनि कालोपत्रेको सुरुवात समेत भएको छैन। र खास गरी धनगढीको क्याम्पस चोकदेखि दक्षिणपट्टि जुन धनगढीको मुख्य बजार छ, त्यो बजारको दक्षिणपट्टिबाट भएर भन्सार रोडसम्म जोड्ने झन्डै 6 किलोमिटरको टेन्डर भयो, तर 7 महिनादेखि काम अहिलेसम्म सुचारू हुन सकेको छैन। यो विषयमा आज हामी यो क्षेत्रका जनप्रतिनिधि लगायत हुलाकी सडक आयोजनाका निमित्त आयोजना प्रमुख नरेन्द्र ओझाज्यूसँग कुराकानी गर्छौँ। हामीले नरेन्द्र ओझाज्यूलाई स्टुडियोमै निमन्त्रणा गरेका छौँ भने हामी जनप्रतिनिधिलाई भने फोन मार्फत उहाँहरूको जवाब लिनेछौँ। यसैगरी यो विषयमा कुनै तपाईँको जिज्ञासा छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091410216मा तपाईँ फोन पनि गर्न सक्नुहुन्छ। खास गरी हुलाकी सडकका विषयमा देखिएको विवाद, हुलाकी सडकको विषयमा देखिएको अन्यलताको विषयमा तपाईँलाई कुनै जिज्ञासा छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। र अहिले म कार्यक्रमको सुरुवात गर्नु पूर्व जुन धनगढीको क्याम्पस चोकदेखि भन्सार रोडसम्मको 6 किलोमिटरको टेन्डर पाउनु भएको छ एकजना निर्माण व्यवसायीले, उहाँ निर्माण व्यवसायीको एउटा सानो आवाज सुनाउँछ हाम्रो। मैले आजको डेटमा त्यो आवाज राखेको छु। म प्राविधिक मित्रलाई त्यो सुनाउन आग्रह गर्दछु। सुरेन्द्र पालज्यू हुनुहुन्छ, उहाँले ठेक्का पाइसकेपछि अहिलेसम्म काम सुचारू गर्न नसकेको गुनासो गर्नुभएको थियो। खास गरी हुलाकी सडकमा देखिएको विवाद र स्थानीय बासिन्दाले मुद्दा पनि हालेका छन्। त्यो मुद्दा हालिसकेपछि काम अझै सुरु भएको छैन। उनले निर्माण व्यवसायीले पटक पटक आयोजना कार्यालयलाई निर्माण क्षेत्र या सडकको क्षेत्राधिकार खाली गर्न आग्रह गरे पनि अहिलेसम्म खाली नभएको गुनासो गर्दै आउनु भएको थियो। सुरेन्द्र पालज्यू जो निर्माण व्यवसायी हुनुहुन्छ, उहाँको सानो आवाज सुनाउँछु, त्यसपछि हामी बहसलाई सुचारू गर्नेछौँ।
अब अहिले काम शून्य छ। हामीले खालि अफिससँग पत्र आदान प्रदान गर्ने काम कहिलेदेखि हामीलाई सुचारू, हामीलाई यो काम कहिलेदेखि सुचारू हुन्छ, हामीले खालि पत्र आदान प्रदान गर्ने बाहेक अरू कुनै काम भएको छैन। एकदमै यो लम्बिन्छ यो, किनभने गिट्टी बालुवा इँटा सबैको माल मटेरियलहरू निर्माण सामग्रीहरू छ, त्यसको मूल्य वृद्धि हुन्छ, त्यसले गर्दा हामीलाई अलिक काम गर्न असहज हुन्छ। 75 साल 1 महिना 20 गते जो हाम्रो इन्जिनियरहरूको टोली चाहिँ सर्वेमा गयो, सर्वेमै सुरुमा हामीलाई अवरोध भयो। अवरोध भइसकेपछि मेयर साहबहरू गएर हामी यसको समस्या समाधान गर्छौँ भनेर भन्यो। त्यसपछि न अफिसबाट यो कामको बारेमा कुनै चासो छ, न यहाँको स्थानीय जनप्रतिनिधिले चासो दिएको अवस्था छ। उहाँहरूले यो जुन बाटोको समस्या, यो राइट वेको कुरा छ, यसलाई चाहिँ जति सक्दो चाँडो सल्टाएर हामीलाई काम गर्ने वातावरण गर्नु पर्यो। दिएको समयभित्र हामीले सम्पन्न गर्ने हाम्रो लक्ष्य छ।
निर्माण व्यवसायी सुरेन्द्र पालज्यूको हामीले उहाँको गुनासो र आवाज सुनायौँ। मैले कार्यक्रममा हुलाकी सडक आयोजनाका निमित्त आयोजना प्रमुख नरेन्द्र ओझाज्यूलाई स्वागत गर्दै खास गरी उहाँले भने जस्तै धनगढीको क्याम्पस चौकदेखि भन्सार रोडसम्मको 6 किलोमिटर छ, त्यसमा विवाद चाहिँ के हो हुलाकी सडक अन्तर्गत?
विवाद यस पहिला विवाद नभएको अवस्था हो। विवाद डिटेल सर्वे गर्दाखेरि, त्यसको डिपिआर तयार गर्दाखेरि डिटेल सर्वे गर्नुपर्छ। डिटेल सर्वे गर्दाखेरि जुन सरोज ओइलदेखि क्याम्पस रोडदेखि भन्सार पोइन्टसम्म जुन चाहिँ 6.5 6.5 किलोमिटर लगभग जुन चाहिँ लम्बाइ भएको चाहिँ सडक हो, त्यो सडकको डिटेल सर्वे भयो। त्यहाँको मान्छेहरूलाई, त्यहाँको स्थानीयवासीहरूलाई, आदर्श टोलको निवासीहरूलाई र त्यो यतातिर आएर चाहिँ यो अगाडि बढेर चाहिँ यो के अरे क्याम्पस रोड आउने मार्गमा जे जति के अरे संरचनाहरू घरहरू पर्छन् तिनीहरूलाई थाहा भएकै कुरा हो। डिपिआर गर्दाखेरि सर्वे गर्न दिइयो, थाहा भएर पनि सर्वे भयो। सर्वे भइसकेपछि के अरे काठमाडौँबाट जुन चाहिँ हाम्रो निर्देशनालय छ, हुलाकी सडक आयोजना निर्देशनालय छ, त्यसको के अरे चाहिँ उसमा त्यो निर्देशनालयको तर्फबाट भएको के अरे चाहिँ उसमा सर्वे भइसकेपछि आवश्यक अरू प्रक्रिया त्यसको चाहिँ के अरे डिटेल सर्वे सबै त्यसको एल सेक्सन क्रस सेक्सन र सबै नक्साहरू तयार भइसकेपछि त्यो चाहिँ टेन्डर आह्वानको प्रक्रियामा गयो निर्देशनालयको, मिन भवन मिन निर्देशनालयको तर्फबाट। त्यति भइसकेपछि त्यो ठेक्का चाहिँ लाग्यो। ठेक्का लागेपछि धनगढीकै स्थानीयवासी एकजना ठेकेदार साहबको, उहाँको सायद निर्माण सुरेन्द्र पाल ठेकेदार साहब चाहिँ ले त्यो काम पाउनुभयो। उहाँले काम पाएपछि के अरे अब निर्माण कार्य सुरु गर्नलाई अब सबै प्रक्रिया पुरा भएर उहाँले ठेक्का पाइसकेपछि मोबिलाइजेसन लिइसकेको अवस्थाबाट अनि उहाँ जब कन्स्ट्रक्सन सर्वे गर्न आउनुभयो, कन्स्ट्रक्सन सर्वे गर्न आउँदाखेरि त्यहाँ व्यापक विरोध भयो। मेन विरोध कहाँ भइदियो, जुन चाहिँ भन्सार मोहना पुल छ त्यहाँबाट 300 मिटर भित्र जुन रश्मि मेडिकल भएर भित्र पूर्वतिर जाने बाटो हो, त्यो बाटोबाटै त्यहाँको स्थानीय के अरे निवासीहरूबाट हाम्रो संरचना भत्काउन पाउँदैन, हामीले चाहिँ हाम्रो कम्पाउन्ड वाल पनि यदि कम्पाउन्ड वाल पनि भत्काउन दिँदैनौँ हामी। हाम्रो के भने हाम्रो के अरे चाहिँ त्यो हुँदाखेरि हामीले कुनै त्यहाँबाट चाहिँ के अरे कुनै किसिमको सहुलियत पाउँदैनौँ, मुआवजा पाउँदैनौँ भने हामी चाहिँ यो बाटो चाहिँ उ गर्न दिँदैनौँ भन्ने किसिमको तिनीहरूको मनसायले त्यो कुरा भइसकेपछि कन्स्ट्रक्सन सर्वे गर्न गएर निर्माण कार्य सुरु गर्न गएको ठेकेदारलाई त्यहाँ चाहिँ बाधा अड्चन भएर उसले गर्न नसक्ने अवस्थामा आयो। र त्यसपछि फेरि त्यसको लागि हामीले चाहिँ एउटा चाहिँ त्यहाँ त्यही आदर्श टोल नजिकै स्कुलको प्राङ्गणमा हाम्रो धनगढी नगरपालिकाका मेयर निरुपम ओडलज्यू पनि हुनुहुन्थ्यो, अरू सदस्यहरू पनि हुनुहुन्थ्यो र स्थानीय मान्छे 150 जति मान्छेहरू त्यहाँ जम्मा भएको थियो। त्यहाँ चाहिँ यो बारेमा चाहिँ छलफल हुँदाखेरि कुनै टुङ्गो, कुनै त्यहाँ निष्कर्ष निस्केन। त्यो अवस्थाबाट त्यति भइसकेपछि उसले निर्माण कार्य रोक्यो, हामीलाई जानकारी दियो, हामीले त्यसको जानकारी निर्देशनालयमा पठाएको छौँ।
श्रोता, आज कार्यक्रम तातो बहसमा हामी कैलाली कञ्चनपुरमा हुलाकी सडकको अवस्थाको विषयमा जो निर्माणाधीन अवस्थामा छ त्यसको विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ। खास गरी विगतमा हुलाकी सडक धनगढीको मुख्य सडकबाट जान्छ या अर्को दक्षिणपट्टिबाट जान्छ भन्ने पनि अन्यलता थियो। त्यो विषयमा पनि तपाईँको कुनै जिज्ञासा छ भने मैले फेरि आग्रह गरेँ, हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091410216 मा फोन गर्नुहोला। र मैले फेरि खास गरी हुलाकी सडक तपाईँले पनि भन्नुभयो सुरुवातको समयमा विवाद देखिएन, त्यसपछि चाहिँ विवाद देखियो, त्यसपछि स्थानीय बासिन्दाले पनि विवाद गरे भनेर। जुन हुलाकी सडक अहिले टेन्डर भएको छ 6 किलोमिटरको, त्यो हुलाकी सडक क्षेत्र चाहिँ सडककै मातहतमा छ या स्थानीय बासिन्दाका संरचनाहरू पर्छन्, जग्गाहरू पर्छ, के चाहिँ हो?
त्यो जुन 6 किलोमिटर बाटो छ त्यसमा चाहिँ के अरे जुन अब यहाँले प्रसङ्ग ल्याउनु भयो मेन रोडबाट आउने कि तथा त्यो बेल्ट भएर जाने, जुन चाहिँ अब त्यहाँदेखि चाहिँ सरोज ओइलसम्म भित्रबाट भएर यताबाट एउटा चाहिँ रिङ रोडको जस्तो चाहिँ प्रपोज पनि हुन्छ। र मेन रोडमा बाटो आउँदाखेरि यो त धेरै हुन त पुरानो हुलाकी सडक मेन रोड नै हो भनेर भन्छन्, हो रे, अब हो हुनसक्छ, पहिलाकै हुलाकी सडक मेन रोडबाटै गर्ने भन्ने कुरा थियो। तर चाहिँ मेरो विचारमा के लाग्छ भने अब यो मेन रोडमा, मेन रोड भन्दा यसमा चाहिँ सबै किसिमका चाहिँ भेहिकलहरू, अब रिक्सा त्यहीँ, टेम्पू त्यहीँ, ट्रक ट्र्याक्टर त्यहीँ, ट्रक त्यहीँ, अरू चाहिँ बस जिपहरू चाहिँ कारहरू, अब एकै बाटो भएको हुँदाखेरि मूल बाटोमा सहज नहुने, ट्राफिक इन्टेन्सिटी बढी भएर मूल बाटो सहज नहुने हुनाले अनि हाम्रो पहिलाको पूर्व मन्त्री, सञ्चार मन्त्री सांसद पुष्कर ओझाज्यूको के अरे चाहिँ सल्लाह अनुसार क्याम्पस रोड यता मेन रोड नभएर त्यही चाहिँ बेल्टबाट, त्यही जुन चाहिँ सर्वे भएको थियो, डिटेल सर्वे डिपिआर जहाँको तयार भयो त्यही बाटो भएर जुन 6 किलोमिटर लम्बाइ छ त्यही बाटो भएर लाने भन्नेको चाहिँ सरसल्लाह भएर हाम्रो त्योभन्दा पहिलाका योजना प्रमुख हुनुहुन्थ्यो एकजना, उहाँ, म र अरू 3-4 जना हामी प्राविधिक साथीहरू त्यो बाटोको चाहिँ एउटा त्यसलाई के भन्छ, त्यसलाई एउटा सामान्य एउटा मोटामोटी हामीले चाहिँ त्यहाँ हेऱ्यौँ। हेर्दाखेरि अनि स्थानीय उहाँले चाहिँ के अरे स्थानीयवासी एक दुईजना हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई चाहिँ देखाउँदै यो बाटो सहज हुन्छ, त्यो बाटो त्यो ठाउँ कस्तो हो भने त्यहाँ ऐलानी जग्गा पनि पर्छ, नम्बरी जग्गा पनि पर्छ, घरको संरचना पनि पर्छ। अब त्यो भएको अवस्थामा हामीले चाहिँ त्यो बाटो चाहिँ रोजेको हो, त्यही उपयुक्त हुन्छ भन्ने हिसाबले। उपयुक्त 6 किलोमिटर छोटो पनि भयो। यता बोडाडाँडी चाहिँ मटिहारी भएर यता जाइ भएर उता चाहिँ के मनहरा मिलाउने भन्ने भन्दा त्यहाँ 11 किलोमिटर एबाउट 11-12 किलोमिटर जान्छ। रोडको लम्बाइ पनि बढ्छ र धेरै चाहिँ के अरे चाहिँ आर्थिक के अरे चाहिँ के अरे के भन्ने अब त्यसलाई चाहिँ बाटो छोटो हुनुका साथै के अरे एउटा मूल्य आर्थिक भार पनि कम पर्ने र संरचनाहरू त्यहाँ बढी पर्ने, पुलहरू कलभर्टहरू बढी बनाउने अवस्थाले त्यहाँबाट चाहिँ पहिला कुरा चर्चा एकपल्ट भएको पनि हो।
आर्थिक भार पनि
म चाहिँ आवास भवन निर्माण शाखामा चाहिँ एकपल्ट त्यहाँको चाहिँ यो डिभिजन प्रमुखको उसमा अरू कार्यकर्ताहरू पनि थियो, सबै थियो, त्यो म त्यहाँ आफै गएको पनि हो। त्यो त्यतातिरको चाहिँ त्यो बाटो लम्बाइ र अरू संरचना आर्थिक भार बढी पर्ने हुनाले छोटो बाटो 6 किलोमिटर र पुल कलभर्ट पनि दुई तिनवटा पर्ने हुनाले र छोटो पर्ने हुनाले त्यो बेल्ट त्यो भाग नै जुन सर्वे भएर काम गर्न चाहिँ आएको थियो ठेकेदार, त्यो ठेक्का भइसकेर जुन काम गर्न आएको थियो ठेकेदार, त्यही बाटो नै उपयुक्त भएको हुनाले हामीले त्यति बेला उति बेलै नै त्यसलाई चाहिँ सर्वे गर्न गरेर त्यो चाहिँ रिपोर्ट हामीले चाहिँ।
तपाईँले भन्नुभयो खास गरी अहिले जुन हुलाकी सडकको टेन्डर भएको छ क्याम्पस चोकदेखि दक्षिणपट्टि हुँदै भन्सारसम्म जोड्ने त्यो क्षेत्रमा सरकारी अब ऐलानी जग्गा पनि छ, त्यसपछि निजी जग्गा पनि छ, व्यक्तिका जग्गाहरू छन्, त्यसपछि संरचना पनि छ।
हो
खास गरी व्यक्तिका जग्गा र संरचनाको सन्दर्भमा मुआवजाको व्यवस्था हुन्छ के चाहिँ छ?
मुआवजाको व्यवस्था यस्तो छ। अब हामीले के अरे यो जुन चाहिँ 0 पोइन्ट क्याम्पस रोड 0 पोइन्टदेखि 61 किलोमिटर जुन चाहिँ सत्तीसम्म छ, अब त्यो बेल्ट त्यो पार्टमा चाहिँ उति बेला इन्डियनहरूले गरेको काम हो। त्यो इन्डियनहरूले उनीहरूले चाहिँ स्तरोन्नति उनीहरूले गर्ने र उनीहरूले गर्यो पनि, पिचको लेभल पिच पनि गर्यो अथवा बाटो साँगुरो बनाए पनि उनीहरूको नक्सा अनुसार भयो होला, त्यो बेग्लै कुरा हो। तर हामीले चाहिँ उसले चाहिँ लम्की टिकापुर लम्की खगरौला 27 किलोमिटर र यहाँबाट चाहिँ 0 point to Satti Dhangadhi campus Chowk to Satti 61 kilometre जुन बाटो उनीहरूले बनायो, त्यो बनाउँदाखेरि हामीले चाहिँ त्यतिखेर मुआवजा नदिएको अवस्थाले दिएको हो मुआवजा। तर अब अहिले आएर जुन चाहिँ यो डोके बजारदेखि दैजीसम्म र यो बाटो 6 किलोमिटर बाटो हामी मुआवजा दिन नसक्ने अवस्थामा हो। अब त्यो चाहिँ अब निर्देशनालयको उ र माथिको चाहिँ नीति हो, त्यही अनुरूप हुन्छ। त्यसैले मुआवजा हामी दिन सक्दैनौँ। मुआवजा न घरको पनि दिन्छौँ न घरको दिन सक्छौँ। अब त्यसले गर्दाखेरि अब त्यहाँ विवादित छ, एउटा मुद्दा पनि परेको छ। अर्चना विष्ट भन्ने एकजना चाहिँ त्यहीकै यो के विष्टको हुन्, तिनीले त्यहाँ अदालतमा चाहिँ यो मुद्दा परेको छ। त्यो बाटो चाहिँ मेरो जग्गा त्यहाँ परेको हुनाले के कस्तो मेरो कसरी क्षति हुने हो, कसरी मैले त्यसको चाहिँ मैले चाहिँ उ गर्ने हो भनेर उहाँले चाहिँ त्यो प्रक्रिया अपनाएर उहाँले चाहिँ दिनुभएको छ मुद्दा। त्यो मुद्दा पनि यथावतै छ, त्यो कुनै टुङ्गो लागेको छैन। त्यसले गर्दाखेरि हामी मुआवजा चाहिँ अहिलेसम्मको चाहिँ भनाइ हाम्रो चाहिँ ऊ अनुसार नदिन सक्ने अवस्था हो। त्यसले गर्दाखेरि पनि त्यो चाहिँ अलि चाहिँ असहज भएर निस्किएको छ त्यो मुद्दाले गर्दा।
हामीले कार्यक्रमको सुरुवातमा पनि भनेका थियौँ, यो हुलाकी सडकमा देखिएको समस्या जुन निर्माणाधीन अवस्थामा छ, अझै पनि हुलाकी सडकको 24 किलोमिटर कैलाली जिल्लामा कालोपत्रे गर्न बाँकी छ भने यो धनगढी क्षेत्रमा देखिएको विवादको विषयमा हामी जनप्रतिनिधिलाई पनि सोध्नेछौँ भनेका थियौँ। यही विषयमा जान्नका लागि मैले अहिले भर्खरै जो प्रतिनिधि सभाबाट यहाँबाट विजयी हुनुभएको छ कैलाली निर्वाचन क्षेत्र नम्बर 5बाट नारदमुनि राणा, उहाँलाई मैले जोडेको छु। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हस्, धन्यवाद।
यो धनगढीको जुन धनगढी क्षेत्रमा हुलाकी सडक अन्तर्गत धनगढी खण्ड छ, त्यो खण्डको निर्माण सम्झौता भइसकेको लामो समय भइसकेको छ, अहिलेसम्म काम सुचारू भएको छैन। स्थानीय बासिन्दाले अवरोध गरेका छन्, अदालतमा मुद्दा परेको छ। त्यसैगरी बसन्ता क्षेत्रमा लामो समयदेखि रुख कटानीको आदेशको लागि रोकिएको छ, अड्किएको छ कुराकानी। यो हुलाकी सडकको निर्माणमा अन्यलता देखिएको छ, यहाँहरू जनप्रतिनिधिहरू चाहिँ किन मौन बस्नु भएको अहिलेसम्म?
यो तपाईँको भनाइलाई म करेक्सन गर्न चाहन्छु। हामी मौन बसेको अवस्था नै छैन। धनगढीमा जुन तपाईँले भन्नुभयो, अहिले कैलाली जिल्लाको दुईटा खण्डमा हुलाकी सडक निर्माणको काम अवरोध भएको छ। पहिलो चाहिँ तपाईँको भन्सारदेखि 0 किलोमिटर धनगढी क्याम्पस रोडसम्मको काम एउटा पार्ट यो रोकिएको छ भने अर्को कुरा तपाईँको बसन्तामा जुन जङ्गलको कुरा गर्नुभयो, रुख रुख कटान भइसकेर निर्माण कार्य मलाई लाग्छ धमाधम जारी छ। रुख कटानी भइसकेर त्यो जो लगभग 4 किलोमिटर जतिको त्यो जङ्गल पर्दो रहेछ कोरिडोरको, त्यो कटानी भएर जलस्रोत उखेलेर बाटो बन्दैछ त्यहाँ। त्यसरी कामहरू सुरु छ। तर धनगढीको हकमा जसरी 2021 सालमा पुरानो हुलाकी सडक थियो, त्यो हुलाकी सडक चाहिँ मेन रोडै हो हुलाकी सडक, हाम्रो नक्साले पनि त्यही भन्छ र अहिले पनि हामीले भन्ने कुरा पनि त्यही हो। जहाँसम्म तपाईँले बाइपासको कुरा गर्नुभएको छ, त्यो हुलाकी सडक होइन कि बाइपास बाटो भन्सारदेखि यो तपाईँको यो 0 किलोमिटरमा जोड्ने, त्यसको लागि विभिन्न तहमा विभिन्न पटक अब तपाईँको 2 नम्बर वडा जोड्छ, 1 नम्बर वडा जोड्छ, 8 नम्बर वडा जोड्छ त्यहाँ। र जसरी हामीले बाइपासको एउटा कन्सेप्ट लिएर आयौँ, पहिला 14 मिटर, त्यसपछि 12 मिटर, र पछि चाहिँ जनताहरूसँग सम्पर्क गरेर बाटो चाहिँ बनाउनु पर्यो। यो हुलाकी होइन, यो बाइपास हो, यसको टेन्डर पनि भएको छ, सम्झौता पनि भएको छ, ठेकेदारले पनि गर्न पाएको छैन। त्यो विषयमा मैले आफै पनि निर्वाचित भइसकेपछि हाम्रो त्यहाँको डिभिजन इन्जिनियर मनिषा हुनुहुन्थ्यो, उहाँ अहिले भर्खर सरुवा भएर जानुभएको छ। र मैले उहाँलाई लगेर तपाईँको बसन्ता कोरिडोरमा पनि निरीक्षण गरेको छु, चेता पनि गरेको छु, भ्रष्टाचारको पनि छु, ठेकेदारलाई पनि भनेको छु। यद्यपि काम अहिले विविध कारणले अब तपाईँलाई थाहै छ, कहिले 6 लेनमा मुद्दा पर्छ, पब्लिकहरूले हाल्छन्, कहिले यता हाल्छन्, तर चाँडै नै अब यो तिहार र दसैँको बिचमा हामी एउटा पब्लिकहरूसँग मिटिङ गरेर जनताको सहमतिमा मुद्दा भन्ने कुरा एउटा पाटो छँदैछ, त्यसलाई पनि हामी फिर्ता गर्न लगाउँछौँ र चाँडै नै अब यो 1-2 दिनमा हामी बस्ने कुरा गर्दैछौँ। यो हुलाकी सडक जुन भनिएको छ, त्यो हुलाकी नभएर बाइपास सडक, एउटा त भाषाले पनि मान्छेहरू आत्तिए, हुलाकी भन्ने बित्तिकै त्यसको एउटा सर्टेन नर्म छ, सर्टेन डिस्टेन्स छ, 30 मिटर भनेपछि मान्छेको कसै कसैको त उठीबासै हुने भयो। जहाँसम्म त्यहाँ जोडिएका क्षतिपूर्तिका कुराहरू छन्, मुआब्जाका कुराहरू छन्, त्यो पनि अहिले स्पष्ट नभएको हुनाले यो बाइपासमा त्यो कुराहरू उल्लेख नभएको हुनाले पब्लिकले विरोध गर्नु स्वाभाविक हो। तर मलाई विश्वास के छ भन्दाखेरि अब हाम्रो निकट भविष्यमा हामी जनताको बिचमा एउटा अन्डरस्ट्यान्डिङ, मोटामोटी मैले अस्ति तपाईँको दसैँभन्दा अगाडि त्यो क्षेत्रका खास गरिकन भन्सार 2 मा जहाँ बढी विरोध भएको छ, त्यहाँ इन्द्र अधिकारी लगायतका केही हाम्रो जनताहरूसँग भेट गर्दाखेरि उहाँहरू लगभग 12 मिटरमा उहाँहरू सहमतिमा आउनु भएको छ। 12 मिटरको हो भने हामी सहमति दिन्छौँ भनेर, यद्यपि टेन्डर 14 को भए पनि 12 मिटरमा हामी सहमति दिन्छौँ भन्ने एक खालको सहमति बनेको छ। र त्यो सहमतिलाई अब दसैँको बेला भएको हुनाले र त्यहाँको अड्डाको प्रमुख पनि अब बाहिर गएको हुनाले मैले हिजो मात्रै हुलाकी सडकमा त्यहाँ एकजना दिनेश ओझा भन्ने हुनुहुन्छ, उहाँलाई पनि मैले फोन गरेर उहाँसँग मैले कुराकानी गरेको छु र आज हुलाकी सडकको यो तल्लो बेल्ट र तपाईँको 6 लेनको विषयमा म उहाँसँग कुरा अगाडि बढाउने भन्ने मेरो सल्लाह पनि भएको छ। त्यसले हामी चुप लागेर बसेको अवस्था चाहिँ छैन, होइन? तपाईँले जसरी अघि भन्नुभयो, हामीले जनप्रतिनिधिले खेल्नुपर्ने न्यूनतम भूमिका पनि हामीले निर्वाह गर्न सकेनौँ भने हाम्रो औचित्य नै रहेन। त्यस कारणले मैले यो बसन्ता कोरिडोरको विषय जुन तपाईँले उठाउनुभयो एकदम संवेदनशील पनि छ। यो धेरै पहिले आदेश भएर यसको कटानको लागि त्यसको लागि पनि मैले आफै पनि फाइल बोकेर मन्त्रालयमा अब वीरभान चौधरी यहाँको डेलिगेसन पनि गएको थियो, कैलाली गाउँपालिकाका प्रमुखहरूको टिम र म समेत गएर यो हुलाकी सडक बन्नुपर्छ। र तेस्रो विषय भनेको तपाईँको हुलाकी सडक हस्तान्तरणको प्रक्रिया, निर्माण अहिले भएको छैन, हस्तान्तरणको प्रक्रिया अलिक ढिलो होला, तर जहाँ जहाँ निर्माण कन्स्ट्रक्सन कम्पनीले आफ्नो पार्ट पार्टको निर्माण गरेको छ त्यसलाई हस्तान्तरण गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ। तर हस्तान्तरण गर्नुभन्दा अगाडि हुलाकी सडकका विभिन्न ठाउँमा तपाईँले कलभर्टमा जानुभयो हेर्नुभयो भने त्यो 3 वर्ष 2 वर्ष अगाडि बनेका कलभर्टहरू छन्, ती कलभर्टहरूमा तपाईँको एकदम सरियाहरू निस्केका छन्, दुर्घटनाहरू भइरहेको छ, त्यो कुरा मर्मत गर्नु पर्यो, त्यसपछि बल्ल हस्तान्तरण प्रक्रियामा जान्छ। त्यो कुरा पनि मैले हुलाकीका इलाका इन्जिनियरलाई मैले जानकारी गराएको थिएँ र उहाँले मर्मत गर्छु भन्नुभएको थियो। तर उहाँले
मान्यज्यू, खास गरी अब हुलाकी सडक आयोजना सुरु भएकै कैलाली कञ्चनपुरमा झन्डै 9 वर्ष भयो, अहिलेसम्म कैलालीमा 24 किलोमिटर कालोपत्रे गर्न बाँकी छ। त्यसै गरी कञ्चनपुर जिल्लामा त कालोपत्रेको सुरुवात पनि भएको छैन, तर हुलाकी सडकको एउटा भव्यताका साथ कार्यक्रम गरेर उद्घाटन भइसक्यो, कार्यक्रम निर्माण सम्पन्न नभइकन। बीचबीचमा जो विवाद देखिन्छ, स्थानीयबाट अवरोध हुन्छ, त्यो अवरोध हटाउने जिम्मेवारी त यहाँहरूको पनि त हो नि जनप्रतिनिधिको हिसाबले।
एकदम एकदम जिम्मेवारी हो, त्यसबाट हामीले पन्छिनै मिल्दैन। र मैले मेरो अब मैले कञ्चनपुरमा गएर अब आफ्नो जिम्मेवारीभन्दा बाहिरको क्षेत्रमा गएर मैले समन्वय गर्ने कुरो मात्रै रहन्छ। र जहाँसम्म तपाईँको कैलालीको हकमा यो दुई ठाउँमा, प्रमुख रूपले दुई ठाउँमा जुन तपाईँ यो अवरोधको जुन कुरा गर्नुभयो, यसमा त मैले लागिराखेकै छु। म त आफै यहाँको इन्जिनियरलाई लिएर आफै साइट भिजिट, दुई ठाउँमा उहाँहरूको पुल बनेको छैन। मैले पुलको पनि उहाँहरूले, तपाईँले दुई ठाउँमा पुल देख्नुभयो होला, एक ठाउँमा पिल्लर मात्र ढलान गरेको छ, अर्को ठाउँमा त त्यो सुरुवातै पनि भएको छैन। त्यो खोला खटैनी कि के भन्दो रहेछ त्यो खोला। ठ्याक्कै म त्यो पुलको पुल पनि किन बनेन, पुलको साइडमा बनेका पुलहरूको पनि गुणस्तर तपाईँलाई साँच्चै त्यो एउटा खोला जङ्गलकै छेउमा पर्छ, त्यो सायद कटैनी हो। त्यो खोलामा बनेको पुल जुन बन्दै गरेको पुल छ, त्यो पुलको पनि अलिकति गुणस्तर भएन भन्ने मेरो आफ्नो ठम्याइ छ। यद्यपि म प्राविधिक त होइन, तर बाहिरबाट हेर्दाखेरि त्यो पुल पनि अहिले त्यति गुणस्तर भएको देखिँदैन। त्यसैले हुलाकी सडकमा एउटा त समयमा काम भएन भन्ने कुरा तपाईँले उठाएको कुरा एकदम जायज हो। त्यसमा अब हामी आइसकेपछि अहिले एकदमै अब यो मौखिक रूपले होइन, त्यहाँ तपाईँका त्यहाँ जुन हुलाकी सडकको एकजना प्रतिनिधि हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्न चाहन्छु, अब तपाईँहरूले मौखिक रूपले होइन, लिखित रूपले पत्राचार होस्, तपाईँले यो काम किन गर्नु भएन, कसरी गर्नु भएन, ढिला किन गर्नुभयो, अनि मौखिक रूपले भनेका कुराहरूलाई निर्माण व्यवसायीहरूले हामीलाई त के प्रमाण छ, तपाईँले खबरै गर्नुभएको छैन, बोल्नै भएको छैन भन्ने पनि भन्छन्। त्यसैले अब पत्राचार गरेर तपाईँले यो काम सुरु गर्नुहोस्, किन गर्नु भएन र किन भएन र गुणस्तरीय काममा पनि हाम्रो उपस्थिति जनाएर एकदमै हेर्नुपर्छ। त्यस कारणले म आफू पनि त्यो विषयमा सचेत छु र मैले हिजो मात्रै तपाईँको मैले एकजना दिनेश ओझाजी हुनुहुन्छ, सायद तपाईँ कहाँ बसेको उहाँ को हुनुहुन्छ मलाई ठ्याक्कै मैले नाम थाहा भएन, तर मैले उहाँलाई हिजो फोन गरेर सिक्स लेन पनि हुलाकी सडककै त्यो डिभिजनले हेर्ने भएको हुनाले त्यो सिक्स लेनमा पनि समस्याहरू छन्। सिक्स लेनमा काम गुणस्तर भएको छैन, तपाईँ गएर हेर्नुहोस्, ढक्कनहरू राम्रोसँग मिलाएको छैन। म एकैचोटि 3-4 फिटका चाहिँ हाइटको चाहिँ एकैचोटि चाहिँ ग्रेभलहरू बिछाउने काम गरेको छ। त्यो त लेयर वाइज बिछाउँदै, पानी हाल्दै, च्याप्दै, लेयर बाई लेयर गर्ने हो। एकैचोटि 6-7 फिट खन्याएर त्यो बेसमेन्ट बनाउने होइन। त्यो मैले पनि, म प्राविधिक नभए पनि मैले पनि अब स्थानीय निकायमा काम गरेर हेरेको छु। तलैबाट बेस बनाउँदै लाने हो, तलैबाट च्याप्दै लाने हो, तलैबाट पानी हाल्दै जाने हो। अनि एकैचोटि उहाँहरूले 4-5 फिट ड्याम लगाएर अनि ग्रेडिङ गरेर त्यो डोजर लगाएर अनि माथिबाट बेसमेन्ट गर्ने होइन। तर त्यस्तो हरेक लेयरमा हाम्रो ग्राउन्ड बेस लेयरबाट तपाईँको एक एक फिट हाल्दै फेरि रोलिङ गर्ने, फेरि 1 फिट हाल्दै फेरि रोलिङ गर्दै जाने हो। त्यस कारण मैले त्यसलाई पनि चित्त बुझाएको छैन। मैले हिजो त्यो अत्तरियादेखि धनगढीसम्मको कामहरू हेरेँ र मलाई चित्त नबुझेर म आज त्यो फिल्डमा पनि जाँदैछु दिउँसोतिर। अहिले मेरो सामाचौरा कार्यक्रम छ, फर्किने बित्तिकै म उहाँलाई लिएर जान्छु। यो त्यस कारणले धेरै कुरा हामीले काम भन्ने नाममा काम भइरहेछ भन्ने न्युमा अनि त्यहाँ एकजना उपस्थिति पनि थिएन। त्यो मैले त्यहाँ हेरेँ, त्यहाँ काम गर्ने सरकारी मान्छे पनि थिएन। मैले फोटो पनि खिचेर ल्याएको छु, त्यहाँ काम भइरहेको छ। अनि माटोमा तपाईँहरूको माटोमा त्यो के भन्छन् यो मसलाहरू बनाएर त्यहाँ नालीहरूमा च्याप्ने काम भइरहेको छ। अनि साइजभन्दा बढी ठुला ढुङ्गाहरू राखेर त्यो नालीहरू बनाउने काम भएको छ। यी धेरै कुराहरू छन् त्यसमा। यो किन भयो भन्दाखेरि हाम्रो मान्छे, सरकारको मान्छे उपस्थिति नभएर कामहरू भएको देखिन्छ। त्यो विषयमा पटक पटक तपाईँको साइट इन्जिनियरलाई मैले कुरा गरेको छु। यद्यपि उहाँले अहिले, उहाँको अहिले सरुवा पनि भएको छ, समयमा यसो काम नगरेको कारणले। मैले तपाईँको उपस्थिति 15 दिनमा काठमाडौँ बस्ने, 15 दिन धनगढी बसेर हुन्छ? नियमित रूपमा साइट इन्जिनियरले साइटमा खट्नु पर्यो, लाग्नु पर्यो। त्यसकारण त्यस्तो इन्जिनियर यहाँ काम लाग्दैन भनेर मैले मन्त्रीसँग विशेष अनुरोध गरेर त्यो मान्छेलाई मैले के साइटमा बस्नु पर्यो कि तपाईँले साइट छोड्नु पर्यो भनेर मैले उहाँसँग मन्त्रीकै सामने भनेर मैले उनलाई अलिकति तितो शब्द पनि भन्नु पर्यो कि तपाईँले साइट हेर्नु पर्यो, तपाईँ साइट इन्जिनियर धनगढीको, हुलाकीको र सिक्स लेनको, अनि काठमाडौँ तपाईँ 15-20 दिन बसेर हुन्छ?
हस् हस् मान्यज्यू, यहाँलाई धेरै धेरै धन्यवाद, कार्यक्रमका लागि समय दिनुभयो। खास गरी हुलाकी सडकका निमित्त प्रमुखज्यू, उहाँले, हाम्रो मान्यज्यूले पनि भन्नुभयो, तर हुलाकी सडक विवादमा उहाँ पनि अलिकति अन्यलतामा हुनुहुन्छ कि जस्तो लाग्यो उहाँको जवाब देखेर मैले। खास गरी हुलाकी सडक अहिले पनि मुख्य सडक नै हो, तर हुलाकी सडकले नै टेन्डर गरेको क्षेत्र त हो नि धनगढीको क्याम्पस चोकदेखि भन्सार रोडसम्मको। यो विवाद चाहिँ के हो मान्यज्यूहरू? मैले मेयर साहबसँग कुराकानी गर्दाखेरि पनि उहाँले पनि भन्नुभयो त्यो हुलाकी सडक होइन, साइड पास मात्र हो भनेर भन्दै आउनु भएको छ। के चाहिँ हो खास गरी हुलाकी सडक कुन हो र यो धनगढी खास गरी कैलालीदेखि कञ्चनपुर जोड्ने सडक चाहिँ हुलाकी सडक कुन चाहिँ हो?
कुरो के हो भने हुलाकी सडक लैजाँदाखेरि प्राविधिक दृष्टिकोणले कम खर्चमा धेरै जनतालाई सुविधा हुने, धेरै जनतालाई चाहिँ के अरे चाहिँ आवत जावतमा सहज हुने र नयाँ ट्र्याक खुलेर नयाँ बस्ती भएर नयाँ चाहिँ त्यहाँ खोकाहरू भएर नयाँ दोकान भएर नयाँ बाटो जाँदाखेरि त्यो एउटा राम्रो पक्ष हो, बुझ्नु भएन? अब त्यो भएको हुनाले हुन त उहाँले भन्नु के अरे कुरो के हो भने हुलाकी सडक पहिला मलाई थाहा छ, मेन रोड नै हो, मलाई थाहा छ मेन रोड नै हो हुलाकी भए तापनि अब यो सबै दृष्टिकोणले हेर्दाखेरि प्राविधिक दृष्टिकोणले अब के अरे चाहिँ यताबाट लैजाँदाखेरि मैले 11 किलोमिटर भने, यताबाट लैजाँदाखेरि ठिक्क आधा भने 6 किलोमिटर भने। अब त्यो त्यतातिर भइदिँदाखेरि भयो के त आखिरी मैले भने अघि नै भने ट्राफिक इन्टेन्सिटी मेन रोडमा बढी भयो हो, त्यही साइकल त्यही मोटरसाइकल त्यही ट्र्याक के अरे ट्र्याक्टर गाडा त्यही के अरे चाहिँ एकै रोडमा होइन, मेन के अरे चाहिँ अरू उनै विकल्प नै छैन। एउटा विकल्प अर्को यो सडकको विकल्प के त, यो मेन रोडको विकल्प के त होइन, यही रहिरहने अझ चाहिँ 10 वर्ष 15 वर्षसम्म यही सडक चाहिँ जुन चाहिँ आवत जावत भएको सडक छ, जहाँ चाहिँ दिन प्रतिदिन गाडी घोडा के अरे चाहिँ बढिरहेका छन्, जहाँ मान्छेको आवत जावत पपुलेसन बढिरहेको छ, बस्ती बढिरहेको छ, यही एउटा बजारले चाहिँ एउटा विकल्प चाहियो। एउटा विकल्प अल्टरनेट के हो भन्दाखेरि त्यो त्यसलाई बनाउ त्यही हुनुपर्छ बाटो मेरो पक्षको होइन, सबै दृष्टिकोणले हामीले त्यही भएर हामीले हेरेको पनि हो पहिलाको आयोजना प्रमुखसँग, त्यसपछि डिटेल सर्वे भएको पनि हो, त्यतिखेर त्यहाँबाट कुनै विरोध भएन, म भनिहालेँ मैले। अब तेस्रो कुरा के हो भने के अरे चाहिँ छोटो पनि भयो, इकोनोमिक पनि भयो, सबै दृष्टिकोणले एउटा चाहिँ यो मेन रोडको विकल्पको रूपमा चाहिँ त्यो नै हुनुपर्छ भन्ने मेरो चाहिँ सोचाइ छ।
हुलाकी सडक भनेरै टेन्डर भएको हो त्यो क्षेत्र,
हुलाकी सडकै भनेर, किनभने जबकि हाम्रो चाहिँ के अरे चाहिँ निर्देशनालय आयोजना निर्देशनालय मिन भवनमा छ, त्यहाँ त्यतिखेर बलराम मिश्र सर हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ के अरे चाहिँ उता यता रेल विभागतिर जानुभएको छ, त्यहाँको डिजी हुनुहुन्छ। उहाँको पहलमा उहाँ आफ्नो प्रत्यक्ष रूपमा स्थलगत निर्देशन उहाँले गर्नु भएन, तर आयोजना प्रमुखलाई उहाँले निर्देशन दिनुभयो, एउटा बाटो चाहिँ जोड्नु पर्यो, एउटा चाहिँ के अरे खगरौलादेखि दैजीसम्मको कैलाली कञ्चनपुरलाई जोड्ने जुन हुलाकी सडक छ, सबै गरी कति भयो भने 61 त्यो 62 यो 61 र 62 123 106 यो 6 किलोमिटर यो 123 6 200 हो।
229
यो टोटल जुन जे जति बाटो हो उहाँको उसमा चाहिँ अगुवाईमा उहाँले चाहिँ गरेर ल यो जोड्नुपर्छ, यो यतिको अधुरो राख्नु हुँदैन, एउटा निर्णय गरेर वैकल्पिक मार्ग हामीले बनाउनुपर्छ भन्ने हिसाबले भूभू मन्त्री पुष्कर ओझाजीले पनि त्यसमा चाहिँ हामीलाई चाहिँ उ गर्नुभयो, ल यही बाटो लैजाने भनेर उहाँको सजेसन अनुसार उहाँले मान्छे खटाउनु भयो, उहाँको कार्यकर्ता त्यहाँ आयो, उसले हामीलाई चाहिँ गाइड गर्यो, हामीले यो बाटो हुन्छ सर यताबाट भएर। अब त्यो बाटो हुँदाखेरि त्यहाँ चाहिँ जम्मा दुई तिनवटा कलभर्ट पर्छन्, एउटा पुल पर्छ 50 मिटरको, त्यो 2 नम्बर वडामा त्यो के ठाउँ हो लोकेसन त्यहाँनिर मन्दिरभन्दा अलि पर गएर, र दुईवटा अरू कलभटहरू पर्छन्, साना साना कलभट। त्यति इकोनोमिक छ, त्यति विकल्पको रूपमा त्यति राम्रो बाटो छ। अब त्यसलाई चाहिँ भइदिँदाखेरि के अब काम गर्न दिया भए के हुने, त्यहीँको मान्छेको लागि, हामीले हाम्रो लागि स्थानीय त्यो उनीहरू जनताकै लागि गर्ने काम त हो, त्यो जनताको आवत जावतको लागि जनताको सुविधाको नै बनाउने दृष्टिकोणले भएको कुरा हो।
यो हुलाकी सडकको सन्दर्भमा मैले सुरुवातमा पनि भने, मैले कार्यक्रमको अगाडि यो हुलाकी सडककै विषयमा धनगढी उपमहानगरपालिकाका मेयरज्यू निरपोर्टज्यूसँग पनि कुराकानी गर्दाखेरि त्यो हुलाकी सडक होइन भन्नुभयो, जुन धनगढीदेखि 6 किलोमिटरको कुरा गर्दै छौँ हामी, त्यसपछि मान्यज्यूले पनि होइन भन्नुभयो, त्यो हुलाकी सडक होइन, मुख्य सडक नै हुलाकी सडक हो भन्नुभयो। त्यसै गरी टेन्डर भएको छ त्यो हुलाकी सडक भनेरै, फेरि जनप्रतिनिधि नै यति अन्यलमा छन् भने स्थानीयको विरोध आउन त्यति स्वाभाविक होइन?
स्थानीयको विरोध आउनु त स्वाभाविकै हो, उनीहरूले पाउनुपर्छ केही न केही, जसो कसैको घर भयो भने मुआवजा पनि पाउनुपर्छ, त्यो पक्षमा हामी छौँ। जग्गाको हामी दिन सक्दैनौँ, त्यहाँ जग्गा पनि पर्या छ, त्यही भएर त्यो विष्टको चाहिँ मुद्दा पनि पर्या हो, त्यो निर्क्यौलमा त्यो कुनै टुङ्गोमा आएको छैन, त्यसको निष्कर्ष कुनै निस्किएको छैन, त्यो टुङ्गो नहुन्जेलसम्म हामी त्यहाँ काम पनि सुरु गर्न सक्दैनौँ। अब त्यो टुङ्गो कति लाग्छ, 6 महिना लाग्ने हो कि 1 वर्ष लाग्ने हो कि अदालतको कुरा हो, we don't know है। अब त्यो भएको हुनाले अब त्यो बनाउँदाखेरि चाहिँ मैले भनिहालेँ कति दोहोऱ्याउँ, वैकल्पिक मार्ग अल्टरनेट एउटा धनगढी मेन लाइन बजारबाट वैकल्पिक मार्ग बनाउनु राम्रो कुरा हो, तर हुलाकी सडक त्यो होइन, कन्फर्म नै हो। जुन अहिले सर्वे भएर कन्स्ट्रक्सन सर्वे भएर के अरे चाहिँ निर्माण कार्य गर्नुपर्ने थियो, यो सुरु गर्न खोजेको थियो, त्यो हुलाकी सडक चाहिँ होइन। तर त्यो नभए तापनि वैकल्पिक मार्ग एउटा त्यताबाट गइदिएपछि सहज हुन्थ्यो भन्ने हिसाबले हाम्रो आयोजना निर्देशनालय मिन भवनबाट टेन्डर भएर प्रक्रियामा गएर ठेकेदार नियुक्ति भएर अनि मोबिलाइजेसन उसलाई दिएर ऊ कन्स्ट्रक्सन सर्वे गर्न आउँदाखेरि अनि अहिले विरोध गर्यो। मैले त्यो त्यहाँ के अरे मेयरजी हुनुहुन्थ्यो, तपाईँ त्यतिखेर त तपाईँ पनि हुनुहुन्थ्यो सर्वे गर्दाखेरि, त सर्वे गर्दाखेरि तपाईँलाई थाहा छ त्यतिखेर डिपिआर गर्दाखेरि यहाँ सर्वे टोली आउँदाखेरि यो बाटो जान्छ, त्यतिखेर तपाईँले किन चाहिँ उ गर्नु भएन? अहिले आएर तपाईँको चाहिँ अब निर्माण कार्य सुरु गर्दाखेरि विरोध, अब त्यहाँ मान्छेहरू पनि त्यस्तै खालका छन् है, अब सबै कुरा अब सोच्दैनन्, उ गर्दैनन्। अब यो चाहिँ हामीले हिँड्ने त होइन, बाटो त उनीहरूकै हो नि। भोलि चाहिँ बाटो भइदिँदाखेरि चाहिँ छोटो बाटो र वैकल्पिक मार्गहरूमा त्यो हुन्थ्यो भनाइ हो। अब त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ निष्कर्ष निस्किया छैन।
त्यो खण्ड बाहेक एउटा अर्को जुन बसन्ता क्षेत्रमा 2 किलोमिटरको विवाद पनि छ, त्यो चाहिँ के भइरहेको छ?
हो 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 हो।
त्यो
यसो छ, बसन्ता जङ्गलमा सबै गरी 12 किलोमिटर जङ्गल हो। हेर्नुहोस्, बसन्तको 12 किलोमिटर जङ्गल, 12 किलोमिटर जङ्गल उता लालभोजीतिरबाट 10 किलोमिटर क्लियर भयो। सबै गरी 18 किलोमिटर हो कटनीदेखि कान्द्रासम्म, सबै गरी 18 किलोमिटर। जो 24 किलोमिटर तपाईँले पिच भएको छैन भन्नुभयो, 8 6 14 6 किलोमिटर यो धनगढी बेल्टमा है, धनगढी हुलाकी सडकको म चाहिँ भन्दैछु, जुन क्याम्पस रोड 0 पोइन्ट मोहनादेखि आएर चाहिँ क्याम्पस रोड र क्याम्पस रोड 0 पोइन्टबाट 61 किलोमिटर जो हो त्यो सबै गरी चाहिँ तपाईँले चाहिँ 18 किलोमिटर थियो, 6 किलो त्यस 24 किलोमिटर कालोपत्रे हुन बाँकी छ। अब त्यो कालोपत्रे हुन बाँकी छ। अब जङ्गलको चाहिँ विवादको लागि जो सोध्नुहुन्छ तपाईँ, त्यो जङ्गलको के छ भने सबै गरी चाहिँ 12 किलोमिटर जङ्गलमा मैले भनिहालेँ, 12 किलोमिटर जङ्गलमा 10 किलोमिटर क्लियर छ, 10 किलोमिटर 2 किलोमिटर, त्यो 2 किलोमिटर बाँकी पनि तपाईँको 2 किलोमिटरमा के छ भने अहिले होइन 3-4 वर्ष 4-5 वर्ष हामीले धेरै पहल गऱ्यौँ।
2 किलोमिटर बाँकी।
त्यहाँ डिएफओ साहबसँग पनि गयौँ, के चाहिँ सुरेन्द्र केसी भन्ने हुनुहुन्थ्यो, उहाँ डिएफओ साहबसँग कुरायौँ, त्यो हामीले प्रक्रिया अगाडि बढाउन खोज्यौँ, धेरै पटक गयो पनि हौँ, हामीले फोन पनि गरे हो, ताकेता पनि गरेकै हो। अब भीम त्यो फाइल कता मन्त्रालयमा, कता वन विभागमा, मन्त्रालयमा कता त्यति पेन्डिङ भएछ। अब चाहिँ उहाँ के अरे सर नारद मुनि राणा सरले पनि हामीले पहल गरेका छौँ, हामी गयौँ त्यहाँ भन्नुहुन्छ। अब त्यो 2 किलोमिटरको क्लियर भएपछि अनि चाहिँ जुन चाहिँ सबै गरी चाहिँ 18 किलोमिटर जो छ कटनी पुलदेखि कान्द्रा पुल भजनीसम्म ठेकीसम्म, त्यो खगरोलाभन्दा यतै पऱ्यो, केही किलोमिटर यता पऱ्यो, सोनाफाटाबाट यतै पऱ्यो, हो भजनीसम्म जुन चाहिँ 18 किलोमिटर हो त्यो क्लियर हुन आउँछ। त्यो 2 किलोमिटर जङ्गल मात्रै क्लियर भइदिने मात्रै बाटो ट्र्याक अगाडि यताबाट बढाए पनि भयो, उताबाट बनाए पनि भयो, सहज हुन्छ। त्यो 2 किलोमिटरले विवादी भएर त्यो चाहिँ काम रोकिएको अवस्था हो।
एकजनाले हामीलाई फेसबुकमा प्रश्न सोध्नु भएको छ यहाँलाई, खास गरी शेरबहादुर बस्नेतज्यूले, हुलाकी सडक निर्माण भएर हस्तान्तरण नहुँदै धेरै ठाउँमा भत्किएर एकदमै भत्ताभुङ्ग जस्तै भएको छ, दुर्घटनाको जोखिम बढेको छ, खास गरी यो फुलबारी क्षेत्रतिर।
हजुर हजुर हो हो हो
अब धनगढी क्षेत्रमा पनि हुलाकी सडक कस्तो बन्छ भन्ने उहाँको इच्छा हो र हुलाकी सडकको गुणस्तर के त्यस्तै हो भनेर उहाँले सोध्नु भएको छ।
नै त्यो कुरो होइन। कुरो के हो भने त्यो चाहिँ बाटो चाहिँ हुलाकी सडक आयोजनाको चाहिँ उसमा के अरे चाहिँ उस कुनै चाहिँ सुपरभिजन र समन्वय छैन। त्यो इन्डियनहरूले आफ्नै तरिकाले आए, आफ्नै गाडी घोडा ल्याए, आफ्नै भेहिकल ल्याए, आफ्नै माल मेटेरियल ल्याए, आफ्नै चाहिँ के अरे प्राविधिकहरू ल्याएर उनीहरू चाहिँ जे जति अब जति बसे यहाँ त्यो बसेर उनीहरूले चाहिँ मैले अघि भने लम्कीदेखि खगरोला 27 किलोमिटर र अनि त्यहाँबाट चाहिँ खगरोलाबाट भजनीसम्म पिच, भजनीबाट यता 18 किलोमिटर छोडेर अनि कटनीबाट पबेराबाट क्याम्पस रोड 0 पोइन्टसम्म जे जति गरे उनीहरूले पिच गरेको अवस्था हो।
क्याम्पस
उनीहरूले पटान गरेर माटो पटान इम्ब्याङ्कमेन्ट फिलिङ गरेर त्यो फिलिङ गरेर अनि त्यसमा चाहिँ तपाईँको चाहिँ बेस कोर्स राखेर अनि त्यही उनीहरूले चाहिँ पिच गरेको अवस्था, पिच गरे हो, उनीहरूले गरेको हो। त्यसमा हाम्रो कुनै हाम्रो छैन, उनीहरू आफ्नै तरिकाले गरे, हामीसँग कुनै हामी कहिलेकाहीँ केही समस्या पऱ्यो भने आउँथ्यो, तर हामीले त्यो प्राविधिक दृष्टिकोणले हाम्रो तर्फबाट हामीलाई उनीहरूले चाहिँ त्यो कार्यक्रममा नभएर होला, हामीलाई थाहा छैन। उनीहरू आफ्नै तरिकाले बनाए, आफ्नै तरिकाले उनीहरू 3 वर्ष 4 वर्ष झन्डै भइसक्यो, उनीहरू चाहिँ आफ्नो सबै लिएर बरबुजारत गरेर हामीले हस्तान्तरण गरेर गएको हो, इन्डियनहरूले बनायो। अब बिग्रेको अवस्थामा उनीहरूले बनाएको जुन चाहिँ उनीहरूले चाहिँ जुन कलभर्टमा उहाँले मान्यज्यूले पनि भन्नुभयो, कलभर्टमा बिचबिचमा दुई तिनवटा ठाउँमा या फुलबारीतिर यतातिर जुन चाहिँ कलभर्टहरूमा चाहिँ छडहरू निस्केर आवत जावतमा अप्ठ्यारो छ, त्यो म 3 पल्ट हेर्न गएको छु, हामी आफ्नै गएको छौँ। अब त्यो के भइदियो भने प्रक्रिया नअपनाएर त्यत्तिकै चाहिँ दुई तसला मसला ल्याएर त सम्भव छैन। त्यो त दुई तसला गिटी के अरे चाहिँ कङ्क्रिट के अरे चाहिँ पिसिसी गराएर त्यसलाई छोपेर त अझ त्यो बिग्रिहाल्छ। त्यसले गर्दाखेरि हामीले के अरे चाहिँ योजना प्रमुखसँग यो बारेमा सल्लाह गरे हो, योजना प्रमुख पनि जानुभएको हो, मनिष सर पनि जानुभएको हो। बाटो त अप्ठ्यारो भयो, आवत जावत पनि आवागमन पनि अप्ठ्यारो भयो। त्यसले त्यो कलभर्टरमा के कसरी गर्ने भन्ने कुरा चाहिँ हामी चाहिँ अब यसो बारेमा चाहिँ म सोध्छु निर्देशनालयमा भन्नुभयो उहाँले, माथि चाहिँ निर्देशनालयमा मिन भवनमा यो कुरा उठाउँछु, यसरी बाटो भयो। त्यो इन्डियनले बनाएको कलभर्टहरूमा भएको अवस्था हो त्यो।
अब धनगढी अब बन्ने हुलाकी सडकको गुणस्तर चाहिँ के भन्ने?
अब धनगढीदेखि अब गुणस्तर अब चाहिँ गुणस्तर त यस्तो हो, कस्तो हो भने तपाईँको चाहिँ पुल कलभर्ट बनिसकेपछि अनि चाहिँ पिच गर्ने कुरा हो। त्यो कालोपत्र इन्डियनहरू गइसकेका छन्।
कालोपत्रे भयो।
अब त्यो किनभने नेपाल सरकारको नीति अनुसार नेपाल सरकारले नै इन्डियनहरू गइसकेपछि आफै बनाउने भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुन हुलाकी सडक कति छ, 117 किलोमिटर कति छ, अब त्यो सबै बाटो नेपालले बनाउने भन्ने नीति अनुरूप होइन, त्यो नीति अनुरूप नेपाली ठेकेदारहरू पूर्वतिर पनि नियुक्ति भएको अवस्था हो। र यहाँ पनि यो जुन 6 किलोमिटर उनीहरूले बनाउने भए त त्यो चाहिँ के अरे 18 किलोमिटर पनि बनाउँथ्यो होला, यदि जङ्गल क्लियर भए बनाउँथ्यो होला। अब त्यो जङ्गलको विवादले उनीहरू त्यो गर्न पाएनन्। उताबाट कान्द्रा नदीमा पुल छैन, कान्द्रा नदीमा पुल निर्माणाधीन कन्स्ट्रक्सन अन्डर कन्स्ट्रक्सनमा छ, त्यो पुरा गर्न त्यो कछुवा गतिले त्यो ठेकेदारले पनि लापरवाही, त्यसलाई पनि हामीले ताकेता गरिरहेछौँ। त्यो ठेकेदारले काम गर्न नसकेको अवस्थामा त्यहाँ पनि कान्द्रा नदीको पुलले गर्दा यता लालबोजी साइड त्यो यता आएर लालबोजी प्याकेजमा काम गर्न असहज भएको छ। अब त्यहाँ डाइभर्सन बनाउँछ, अहिले डाइभर्सन बनायो भने पानीले बगाइदिन्छ, बर्खातिर केही गर्न सक्ने अवस्था छैन। त्यो भएको हुनाले कान्द्रा नदीको पुलले गर्दाखेरि वा छ उसलाई त्यो पुल बनाउनेलाई हामीले त्यो एउटा ठेकेदार छ झा भन्ने, उसलाई चाहिँ हामीले बिचबिचमा चाहिँ चिठी पत्र आदान गरेका छौँ, उसलाई ताकेता गरिरहेका छौँ। अब चाहिँ तुरुन्तै आएर सुरु गर्छु भन्ने भनेको छ। अब यो साल के कति काम गर्छ, पोहोर साल जेठमा आयो, एक महिना पनि काम गरेन गइहाल्यो। त्यो अवस्थाले गर्दाखेरि अब गुणस्तर कस्तो हुन्छ भन्नुभयो, मेन त्यो पोइन्टमा जाउँ। अब तपाईँले भन्नुभयो गुणस्तर कस्तो हुन्छ भन्दाखेरि इन्डियनले गरेर गए, जे जति आफ्नो तरिकाले आफ्नो प्राविधिकले आफ्नो प्राविधिक दृष्टिकोणले जसरी बनाउनु पर्थ्यो उनीहरू बनाएर गयो। अब मर्मत त हामीले गर्नु पर्यो, बनाएर गयो, उनीहरू त गइहाल्यो, बाटो त नेपालको हो नि त होइन। त्यो भयो हुनाले हामीले चाहिँ अब त्यसमा मर्मत गर्छौँ। नयाँ योजना प्रमुख आयो भने यस्तो यस्तो छ बाटो भने मैले मनिष सरसँग कुरा गरेँ, मनिष सर आफै जानु, त्यो भयो हुनाले हामी कुरा गर्छौँ। नयाँ चाहिँ योजना प्रमुख चाँडै आउनु होला, सायद अब चाँडै भन्नाले तिहारपछि कहिले आउनुहुन्छ, नयाँ कोही आउला, अब चाहिँ हामी सल्लाह गरेर के कसरी।
कार्यक्रमको अन्त्यमा खास गरी अब धनगढी क्षेत्रको 6 किलोमिटर, त्यसपछि कैलाली जिल्लाभरिको 24 किलोमिटर जुन कालोपत्रे बाँकी छ, त्यसपछि कञ्चनपुरमा डोकी बजारदेखि दैजीसम्मको कालोपत्रे सुरुवात नै भएको छैन।
हजुर हो 62 कालोपत्रे, त्यसमा कालोपत्रे भन्नाले त्यसमा डिबिएसटी हो, डिबिएसटी हो तपाईँको।
यी सबै जो विवाद देखिएको छ, अन्यलता देखिएको छ, यी सबै समाधान भएर हुलाकी सडकको निर्माण सुरु हुँदै सम्पन्न हुन चाहिँ कति समय लाग्ला, के चाहिँ गर्नुपर्छ, कसको भूमिका के हुनुपर्छ?
अब चाँडै सम्पन्न गर्नलाई यस्तो हुन्छ, ठेकेदारले नै तदारुकता त हाम्रो सक्रियता त यथावत छँदैछ। हामीले चाहिँ हाम्रो तर्फबाट कुनै कमी छैन। प्राविधिक सहयोगको लागि हामीले हेर्न जानलाई, सुपरभिजन गर्नलाई, अरू चाहिँ गर्नलाई, अरू चाहिँ हाम्रो तर्फबाट केही छैन। तर के हो भने ठेकेदारले तातिनु पर्यो, ठेकेदारले काम गरेर, ठेकेदारले समयमा काम गरेर ढिला सुस्ती नगरेर, जस्तो अब कान्द्रा पुलमा त 67 68को कान्द्रा पुल चाहिँ 68को चाहिँ ठेक्का हो, 68 भन्दाखेरि अहिले त 75 भइहाल्यो, कति वर्ष भयो जोड्नुहोस् न तपाईँ, होइन। अब त्यस्तो कछुवा गतिले काम नगरेर हामीले चाहिँ उहाँहरूलाई के अरे उ गर्छौँ, घचघच्याउँछौँ ठेकेदारहरूलाई, काम गर्नुहोस्। अब यही कुरा, यही हुलाकी सडकको कुरा गर्नुहुन्छ भने यो 76मा सिद्धिनु पर्ने हो। 76 भने चाहिँ अहिले 75, एक वर्ष मात्रै बाँकी छ होइन र। अब त्यो एक वर्षमा चाहिँ उसले सिद्ध्याउँछ भन्ने चाहिँ असम्भव छ, त्यो पोसिबल छैन सिद्ध्याउन। अझ उसलाई चाहिँ उसले चाहिँ म्याद थप गर्नुपर्छ उसले। अब हामी त्यो कान्द्रा नदीकै पुलमा पनि म्याद थप गर्दा गर्दा हैरान भइसकेका छौँ, कति म्याद थप्ने होइन। अब कटनी नदीको कुरा गर्नुहुन्छ, कटनी नदीमा पुल बनिसकेको अवस्था हो। माटो फिलिङ गरेर आवत जावत गाडी घोडा बसहरू आवत जावत उता अगाडि चाहिँ रामपुरसम्म गइरहेको छ। उताबाट कान्द्रा नदीबाट अप्ठ्यारो छ। अब चाँडो गर्नलाई, सम्पन्न गर्नलाई त ठेकेदारले अब विवादै छ, जङ्गलकै विवाद छ पहिला त, त्यसपछि त्यो चाहिँ कान्द्रा नदीको पुल नभएर उताबाट चाहिँ माल मेटेरियल ल्याउन चाहिँ त्यो पनि अप्ठ्यारो छ। अब यताबाट कट्नेबाट कताबाट लाने है, त्यो प्याकेजमा काम गर्न अप्ठ्यारो छ। त्यसले गर्दाखेरि उसको पनि चाहिँ एक वर्ष झन्डै लगभग चाहिँ के अरे म्याद छ। अब म्याद थप्ला, 2-3 वर्ष म्याद थपेर अब चाहिँ यसलाई चाहिँ चाँडो गर्यो भने, चाँडोमा चाँडो गर्यो भने 3 वर्ष 4 वर्षमा सिद्धिन सक्छ मेरो अनुमान है।
हस्, कार्यक्रमका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम तातो बहसमा आज हामीले कैलाली कञ्चनपुरमा जुन निर्माणाधीन अवस्थामा छ हुलाकी सडक, कैलालीमा 24 किलोमिटर कालोपत्रे गर्न बाँकी र कञ्चनपुरमा अहिलेसम्म कालोपत्रे नै सुरुवात नभएको र धनगढी खण्डमा देखिएको विवादको विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। हुलाकी सडक आयोजनाका निमित्त आयोजना प्रमुख हुनुहुन्छ ओझाज्यू र खास गरी कैलाली निर्वाचन क्षेत्र नम्बर 5बाट निर्वाचित प्रतिनिधि सभा सदस्य नारदमुनि राणासँग कुराकानी गऱ्यौँ। कार्यक्रम सुनिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रमबाट म नवराज पनेरू बिदा हुन्छु। नमस्कार।